दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। भनिन्छ भगवानको प्रसाद कसैले दिएन भने पनि मागेर र खोजेरै भए पनि खानु पर्दछ। भगवानको प्रसाद खाँदा मात्रै पनि पुण्य प्राप्त हुने जनविश्वास छ। यसैले जे जति भए पनि श्रद्धा भक्तिका साथ भगवानको प्रसाद खाने गर्दछन्। झापामा भने यसरी नै भगवानको प्रसाद खाँदा फूड प्वाइजन हुँदा प्रसादी खानेहरू गम्भीर बिरामी परेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। झापामा पूजाको प्रसाद खाँदा 50 जना भन्दा धेरै बिरामी परेका छन्। अर्जुनधारा नगरपालिका 9 खरबन्दीका स्थानीय बासिन्दा सत्यनारायणको पूजाको प्रसाद खाँदा बिरामी परेका हुन्। अर्जुनधारा नगरपालिकाकी उपमेयर खड्गकुमारी पराजुलीका अनुसार धेरै बिरामीको अहिले शनिश्चरेमा रहेको नगर अस्पतालमा उपचार भइरहेको छ। केही बिरामीको बिर्तामोड र चार आलीमा पनि उपचार भएको जानकारी आएको भन्दै उनले 50 जना भन्दा धेरै नै बिरामी भएको बताएकी छिन्। गएको मंगलबार स्थानीय रिता निरौलाको घरमा लगाएको पूजाको प्रसाद खाएकाहरू बिरामी परेका हुन्। पूजामा प्रसाद खानका लागि निरौला परिवारले छर छिमेकलाई निमन्त्रणा गरेका थिए। आफन्त र छिमेकी गरेर झण्डै 55-60 जना पूजाको प्रसादी खाएका थिए। प्रसादी खाने सबै बिरामी परेको उपमेयर पराजुलीले बताएकी छिन्। दिउँसो प्रसादी खाएकाहरू रातिदेखि नै बिरामी पर्न थालेका थिए। प्रसादीमा सेल, अचार, तरकारी खाएको भन्दै फूड पोइजन हुँदा प्रसादी खानेहरू बिरामी भएको अनुमान गरिएको छ। बिरामीमा बान्ता र डायरिया हुने, ज्वरो आउने, वाकवाकी लाग्ने जस्ता समस्या देखिएको छ। उपचारपछि ठिक भएर घर फर्किएका कतिपय बिरामी फेरि समस्या दोहोरिएपछि अस्पताल पुगेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले भने पूजाको प्रसाद खाएर कोही बिरामी परेको जानकारी नआएको जनाएको छ।